पोएट्स अफ न्यू एरा एक वर्ष पुग्यो है। अब खुट्टा टेक्यो, यसले खुट्टा टेक्यो। अब यसको उत्तरोत्तर प्रगति यसको चुलीमा पुगोस्, उन्नतिमा। यो हाम्रो लागि एकदम सौभाग्यको कुरा हो र यसलाई हार्दिक हार्दिक शुभकामना। Happy birthday, Poets of New Era. अनि म अर्को कुरा पनि भन्छु, भावना भन्ने कुरा सबैको एउटै हुँदैन। अब कतिपय चुलीमा पुगेका भाइहरू, साना साना केटाहरू, ठुलो म त बुढी मान्छे, तैपनि मैले भावना पोखिरहेको छु। म चाहिँ के ठान्छु भने सानो यत्रो दुबोको सानो झारको पनि त्यसको आफ्नै अस्तित्व हुन्छ र ठुलो वृक्षको पनि उस्तै हुन्छ। अब मेरा भावनाहरू साधारणै भए तापनि त्यो मलाई चाहिँ त्यसले आनन्द पनि दिन्छ र त्यसले साहित्यले ऊर्जा दिन्छ, खुसी हुने ऊर्जा दिन्छ, सबैसँग जमघट बन्ने यस्तो राम्रो ऊर्जा दिन्छ भन्ने मलाई साहित्यमा त्यति लाग्छ। आफ्नो सोचाइमा फरक फरक पर्छ। र अहिले भर्खरै भाइले मन भन्यो, मेरो मनमै एउटा साधारण कविता म सुनाउँछु, शीर्षक मन। गजबको छ यो मन पनि, गजबको छ यो मन पनि, जता जान्छ उतै रमाउँछ अनि। गजबको छ यो मन पनि, जता जान्छ उतै रमाउँछ अनि। नाचगान भजन अनि गीतमा, नाचगान भजन अनि गीतमा, सुन्दर प्रकृतिको वातावरणमा, सुखमा हाँसी रमाउँछ, सुखमा हाँसी रमाउँछ, दुःखमा मन नै पीर बिसाउँछ। सुखमा हाँसी रमाउँछ, दुःखमा मन नै पीर बिसाउँछ। सुख दुःख दुवै समेटी, सुख दुःख दुवै समेटी, धैर्य गर्न मन नै सिकाउँछ। खुसी मनमा सुखको आशा सधैँ पलाउँछ, खुसी मनमा सुखको आशा सधैँ पलाउँछ। दुखी मनमा चिन्ताले भित्रभित्र गलाउँछ, दुखी मनमा चिन्ताले भित्रभित्र गलाउँछ। रमाइलो वातावरणमा रागै राग आउँछ, रमाइलो वातावरणमा रागै राग आउँछ। निराशिलो वातावरणले मनमा वैराग्य नै ल्याउँछ, निराशिलो वातावरणले मनमा वैराग्य नै ल्याउँछ। तर पनि बाँचुन्जेल सुखी रमाइलो जीवन बितोस्, तर पनि बाँचुन्जेल सुखी रमाइलो जीवन बितोस्। भन्छन् मरेपछि डुमै राजा, भन्छन् मरेपछि डुमै राजा, जेसुकै होस् थाहा हुन्न। भन्छन् मरेपछि डुमै राजा, थाहा हुन्न जेसुकै होस्।